गर्छु थोरैमा, त्यस पछाडि हामी एउटा नयाँ कुरो पढ्छौँ। ज्योति पुञ्जा नाम,
खै यही पारा लागेको छैन गुरु, ज्योतिषपट्टि हो र हामी त यो कर्मकाण्डे पो भनेर सुरु गरेको त नि, ज्योतिष होइन नि त अहिले
यो त ज्योतिषकै क्लास हो त। पक्नुहोस् एकछिन, हेर्छु म, केही छैन आपत्ति।
हो गुरु, अहिले डेमो भएकाले होला।
हो, ज्योतिष नै भनेर आएको
ज्योतिषकै क्लास होला यति बेला।
डेमो क्लास हो भने छुट्टै कुरा होइन भने त हामी
जोडिदिएको होला गुरु।
8 देखि 9
ज्योतिष नै हो सर, ज्योतिष नै हो, ज्योतिष नै हो।
काम लाग्दैन भन्ने कुरा होइन, काम मजाले लाग्छ, तर यो चाहिँ खास कर्मकाण्ड क्लास हो हुन चाहिँ।
होइन, कर्मकाण्ड 8बाट 9 सम्म,
10, 8देखि 9 कर्मकाण्ड हो,
9 देखि 10 ज्योतिष हो।
9देखि 10 ज्योतिष भनेर नै आएको हो, कर्मकाण्ड त हामी गरिहाल्छौँ, कुरा पनि भयो नि त।
थोरै चर्चा गरौँ, म्युट गरिदिनुहुन्छ अब। ल आउनुहोस्। मैले अघि भन्दै थिएँ ज्योतिष भन्ने बित्तिकै मान्छे अलिकति छक्क पर्छन् कि। अनि शास्त्रमा के चर्चा गरिएको छ भन्दा ज्योति पुञ्जानाम नक्षत्राणाम ताराणाम ग्रहाणाम अधिकृत्य कृतम शास्त्रम ज्योतिष शास्त्रम। ताराहरू, योगहरू, पुञ्जहरू, ग्रहहरूको अध्ययन गर्ने शास्त्रलाई म्युट गरिदिनु होला, कसको आवाज आइरहेछ। हामीले ज्योतिष शास्त्र भन्ने गर्छौँ। अब अलिकति तिखो कुरा पनि गर्छु, थोरै अप्ठ्यारो लाग्न पनि सक्छ। म्युट गरिदिनु होला, म्युट गरिदिनु होला, जो पनि जोडिनु भएको छ म्युट गरिदिनु होला कृपया। म अलिकति अप्ठ्यारो कुरा गर्छु भने मैले म्युट गरिदिनु होला, कसकोबाट आवाज आइरहेछ, यसो गर्नुभयो भने खत्तमै हुन्छ।
होइन गुरु, आज यो कर्मकाण्डको क्लास नहुने हो र भने?
कर्मकाण्डको क्लास 8 देखि 9 हो गुरु। तपाईँ ज्योतिषको क्लासमा जोडिनु
ग्रुप हो त।
त्यही त, 9 देखि 10 को ग्रुप के अरे ज्योतिषको क्लास हो।
असारको ग्रुप हो, असारको ग्रुप।
असारको ग्रुप त यो होइन। ठिक छ, आज केही छैन, डेमो क्लास छ, बस्नुहोस् क्लासमा, केही छैन, म्युट।
होइन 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 गुरुदेव, यो के अरे लिङ्कले किन, एनओएसले किन डिस्टर्बेन्स गरिदियो? हामी त कर्मकाण्ड ग्रुप भनेर जुटिरहेको हो।
ठिक छ, सुन्नुहोस्।
होइन, सुन्दा त राम्रो हुन्थ्यो नि गुरु, उतातिर फेरि छुट्ला नि, नराम्रो त होइन, हामी पढ्दैनौँ भनेको होइन कि। यस्तो गर्नु त भएन नि, एनओएसले किन बदमासी गर्यो हामीलाई? एउटा पढ्ने भनेर जोइन भएको अर्कैमा राख्दैछ त।
क्लास भइसक्यो।
कर्मकाण्डको क्लास 8 बजेबाट 9 बजेसम्म चलिसक्यो। अब यो अर्को
चलिसक्यो, 8 देखि 9 त हामीले ज्योतिष पढायो त।
अर्को कर्मकाण्ड पनि चलिरहेको थियो।
हजुर, यो जानकारी
पहिले
पढाउन भन्दा नि कुरो सुन्नुहोस् गुरु, अब हजुरले कुरो सुन्नुहोस्, हजुरहरू अब त्यही संस्थाको
हजुरले कुरो सुनिदिनुहोस् गुरु। अब
यो धेरैजना बोल्नु भयो,
सुन्नुहोस् एकचोटि।
हरिप्रसाद गुरु
हजुर,
म्युट गरिदिनुहोस् त। हरिप्रसाद घिमिरे हुनुहुन्छ, म्युट गर्नुहोस् त।
होइन, मैले बोलिरहेको छु गुरु, मैले हामी अब कर्मकाण्ड पढिरहेको, कर्मकाण्ड 8 बजीदेखि सुरु भयो त हामीलाई थाहा हुनु पर्दैन।
पहिले सुन्नु होला, पहिले सुन्नु होला है, पहिले म्युट गर्नुहोस् त, म्युट गर्नुहोस् पहिले। टोपेन्द्र गुरु हजुरले पनि म्युट गरिदिनुहोस् होला।
गुरुदेव राधे राधे।
राधे राधे, म्युट गरिदिनुहोस् त सज्जन।
गुरुदेव, हाम्रो आज कर्मकाण्ड क्लास हो 9 देखि 10 सम्म, के भएको होला?
देवी चन्द्र गुरु म्युट गर्नुहोस् त, म त्यही विषयमा गफ गर्दैछु, म्युट गर्नुहोस्।
हस् हस्।
सबैजनाले डिल्लीराम गुरु, रिता जी, सबैजनाले, रिता नेउपाने हुन्छ, सबैजनाले म्युट गर्नु होला। हजुरहरूको 8 बजेदेखि 9 बजेसम्म कर्मकाण्ड हो। मलाई जानकारीमा आएसम्मको कुरा यो हो, कुरो बुझ्नु होला है। यो नयाँ सेसन हो, हामी 15 गते एउटा नयाँ सेसनमा छौँ। यो डेमो क्लास मात्रै हो, कुरो बुझ्नु होला, यो डेमो क्लास मात्रै हो ज्योतिषको। फेरि एकचोटि सुन्नु होला, यो ज्योतिषको डेमो क्लास मात्रै हो, कर्मकाण्डको कक्षा होइन।
हजुरहरूको कक्षा रेगुलर पढिरहनु भएको थियो भने, कुरो बुझ्नु होला है, पढिरहनु भएको थियो भने तपाईँहरू यो लिङ्कबाट बाहिर गएर तपाईँहरूको जहाँ लिङ्क आउँथ्यो, जुन लिङ्क आउँथ्यो त्यहाँनिर प्रवेश गर्न सक्नुहुन्छ। किनभने त्यो चाहिँ तपाईँहरूको आधिकारिक ग्रुप हो, त्यसैमा प्रवेश गर्नुहोला। कुरो सुन्नुहोला, लिङ्क सबै विद्यार्थीमा पठाउने सन्दर्भ तपाईँ कहाँ पनि आएको होला, यसमा आपत्ति नमान्नुहोला। रह्यो कुरो हजुरकोमा आयो भन्ने बित्तिकै मेरो क्लास कुन हो भन्ने कुरा त हजुरहरूलाई थाहा छ। त्यसो हुँदा त्यही क्लासमा गएर जोइन हुनुभयो भने राम्रो, आपत्ति नै छैन। हाम्रो यो क्लास डेमोन्स्ट्रेसनको क्लास मात्रै हो। अब यहाँ चाहिँ किन एनओएसले फटाइ गरौँ भन्ने सन्दर्भमा चाहिँ तपाईँले कुरा गर्दै गर्दा एनओएसले फटाइ गरेको होइन, सबै विद्यार्थीलाई, हाम्रा धेरै विद्यार्थीहरू हुनुहुन्छ जो चाहिँ हरेक सेसनमा क्लास लिने धेरैजना विद्यार्थीहरू हुनुहुन्छ। अब उहाँहरू सबैलाई पठाउँदा तपाईँलाई पनि लिङ्क आएको होला, तर हजुरलाई त मेरो क्लास कति बजीदेखि कुन क्लास हो भन्ने कुरा रेगुलर पढिरहनु भएको छ भन्ने चाहिँ थाहा छ। त्यसो भए मैले यो विषयमा यही भने, हजुरलाई केही पनि भनेन। र यो कुरो म अघि विषय चर्चा गर्दै थिएँ, मैले अघि हरिप्रसाद गुरुदेखि लगायत सम्पूर्ण गुरुहरूको प्रश्नको उत्तर दिएँ होला जस्तो लाग्छ मलाई। ल मैले यसो भने। अब रह्यो कुरो ज्योतिष विषयको चर्चा गर्दै थिएँ म।
हाम्रो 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 कर्मकाण्डको ग्रुपमा यो लिङ्क आयो के गुरु, आज कर्मकाण्डको ग्रुपमा यो लिङ्क आयो, हामी जोइन भइहाल्यौँ।
यस्तो भयो गुरुहरू, यहाँ सुन्नु निरज सर नमस्कार।
ल नमस्कार हजुर, भन्नुहोस्।
के भएछ भने कर्मकाण्डका विद्यार्थीहरू के गर्नु भने नि, यो ग्रुप चाहिँ आज नयाँ व्यवस्थापना समितिको म्याम हुनुहुँदो रहेछ कि, उहाँले चाहिँ त्यो कर्मकाण्डको ज्योतिषको इत्यादि जम्मै चाहिँ लिङ्कहरू त्यहाँ त्यो अलिकति एउटै ग्रुपमा सबै ग्रुपमा फरवर्ड गरिदिनु भएछ। अनि तपाईँहरूको त्यो कर्मकाण्डको ग्रुपको सुरुमा जानु, टुडे लेखेको आजको म्यासेजको सबैभन्दा सुरुको पहिलो लिङ्क चाहिँ कर्मकाण्डको हो। अब कर्मकाण्ड पढाउनु गएको विद्यार्थी हराउनु भयो, कोही हुनुहुन्न, 5जना हुनुहुन्छ, 30जना हुनुहुन्छ योभन्दा अगाडि होइन। त्यही भएर म तपाईँहरूलाई बोलाउन आएको छु है। त्यसो हुँदाखेरि तपाईँहरू चाहिँ यो कर्मकाण्डको ग्रुप छ तपाईँ हाम्रो, त्यो कर्मकाण्डको ग्रुपको पहिलो लिङ्क छ माथिपट्टि, त्यो लिङ्कमा जानु र म पनि अघि सुरुमा यो क्लासमा आएँ, एकछिन पढेँ ज्योतिष, अनि म निस्केँ, म पनि झुकिएको थिएँ, तपाईँहरू पनि झुकिनु हो है।
ढिलो आइएछ गुरु, नत्र त झन्डै ज्योतिष पढ्या।
ल हुन्छ, केही छैन।
ल होइन, सुधाकर गुरुले शुद्ध ज्योतिष पढ्न भ्याइसक्नु भने त राम्रो कुरा हो, कमसेकम यो अवसर जुरेछ, धन्यवाद छ।
ल
एनएसलाई पनि धन्यवाद छ, त्यसो भन्नुपर्छ हामीले। ल
हस् गुरु। ल हाम्रो कर्मकाण्डका विद्यार्थीहरू को हुनुहुन्छ तपाईँहरू चाहिँ कृपया माथि त्यो स्क्रोल गरेर माथिपट्टि सुरुको लिङ्कमा जोइन गरिदिनु होला। अब हामी त्यहाँ कक्षा अगाडि बढाउनु पर्नेछ। हामी धेरै छैनौँ, हामी 30जना छौँ। 30जना गुरुहरू चाहिँ अब 20जना हामीलाई चाहिएको छ, 20जना गुरुहरू यता हुनुहुन्छ होला, आइदिनु है त। म निस्केँ अब। निरज गुरु हरिओम, शुभरात्रि।
हरिओम, नमस्कार, शुभरात्रि। ल गुरुहरूलाई निम्तो आइसक्यो, अब भने हामी अगाडि बढौँ। मैले अघि भन्दै थिएँ, ज्योति पूजानाम ग्रह नक्षत्राणाम ताराणाम योगानाम च अध्ययनम शास्त्रम ज्योतिष शास्त्रम। ज्योति पुञ्जहरूको, नक्षत्रहरूको, योगहरूको अध्ययन गर्ने शास्त्रलाई ज्योतिष शास्त्र भनिन्छ। हेर्नु होला है कहाँ छ गुरु। अनि हामी फलितका जीवनसँग जीवनपरक ज्योतिषका चर्चा गर्छौँ, कुरो बुझ्नु होला सज्जन। अनि हामी चाहिँ जीवनपरक ज्योतिषका चर्चा गर्छौँ, फलित जीवनको चर्चा गर्छौँ। जातकको जीवनमा शुभ वा अशुभ के हुन्छ, जातकले जीवन जिउने सन्दर्भमा भूत, भविष्यत र वर्तमानमा, भूतमा के भोगेर आयो, वर्तमानमा के भोग्दैछ र भविष्यतमा कस्तो समस्या हुन सक्छ अथवा सम्भावना वा चुनौती वा आयामहरू कस्ता कुराहरू प्राप्त गर्छन्, यो ज्योतिष हो। त्यसो हुँदा यसमा त्रिकालको अध्ययन गरिन्छ। सबैभन्दा महानतम ज्योतिषकारहरूमा अष्टादश प्रवर्तकहरू महत्त्वपूर्ण मानिन्छन्। सूर्य पितामहो व्यासो वशिष्ठोत्रि पराशर कश्यपो नारदो गर्गो मरीचिर्मरिरङ्गिरा लोमशः पौलिशश्चैव यवनोच्यवनो भृगु सौनकोष्ठादशश्चैते ज्योतिषशास्त्र प्रवर्तका। ज्योतिष प्रवर्तक आचार्यहरू 18। त्यस पछाडि गएर ज्योतिष परम्पराको विकास हुने सन्दर्भमा रावणलाई सबैभन्दा खतरा ज्योतिषी मानिन्छ। हामीले रावणको चर्चा गर्ने सन्दर्भमा के मात्रै फरक हो भन्नुहुन्छ भने रावण चाहिँ जम्मा दुईटा कारण दिएको छ त्यहाँ, हजुरहरूलाई म त्यो चर्चा गरिहाल्छु। जम्मा दुईटा कारण छन्। दुईटा कारणहरूमा के के छन् भन्नुहुन्छ भने चाहिँ पहिलो कारण भन्छु, संस्कृतमा मातृदेवो भवः पितृदेवो भवः भनिन्छ। रावण दुविधात्मक मानसिक मनोद्वन्द्व युक्त जन्मिएको व्यक्ति हो। पिता ऋषि हुन्, आमा राक्षसी कुलकी हुन्। थाहा छ होला हजुरहरूलाई।
गुरु निरज गुरु एकछिन रोकेँ मैले तपाईँलाई। यहाँ विद्यार्थीहरू हुनुहुन्छ, अझै झुकिरहनु भएको छ। म थोरै देवराज जोशी गुरु यहाँ हामीसँग पढ्नुहुन्थ्यो, त्यसपछि होम गौतम गुरु यहीँ हुनुहुन्छ। यी उहाँ गुरुहरूलाई म अलिकति प्रश्न पार्छु ल, उहाँनिर अब उहाँहरूलाई पनि छोडेर मैले पढाउन मिल्दैन। होम गुरु अनि होम गुरु, देवराज जोशी गुरु है, यगराज सुवेदी गुरु, सबैजना मेरो हाम्रो कर्मकाण्ड कक्षाका भरान विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले के गरिदिनु पर्यो भने तपाईँ यो क्लासबाट लिभ गरिदिनुहोस् है, लिभ गरिदिनुहोस्। लिभ गरेर तपाईँहरूको यो त्यो कर्मकाण्डको ग्रुपमा माथिपट्टि लिङ्क छ, होम गुरु लिङ्क छ है त। सोनामणि पौडेल गुरु है, चिरञ्जीवी पौडेल, चिरञ्जीवी ढुङ्गेल हुनुहुन्छ, धेरैजना हुनुहुन्छ यहाँनिर। तपाईँहरूलाई छोडेर म कक्षा सञ्चालन गर्दिनँ। त्यसो हुँदाखेरि है कुलदेव लामिछाने पनि हामीसँग पढे जस्तो लाग्थ्यो मलाई। त्यसो हुँदाखेरि तपाईँहरूले यो क्लास लिभ गरिदिनुहोस्। लिभ गरिसकेर त्यो कर्मकाण्डको माथिको लिङ्कमा चाहिँ तपाईँले चाहिँ छिरिदिनु होला। चिरञ्जीवी ढुङ्गेल गुरु लु त है गुरु सम्झाइदिनु ल, गुरु सम्झाइदिनु ल।
हस् सुधाकर गुरु,
यो मैले भनेको सुन्नु, तपाईँ होस्ट भएपछि तपाईँले एक दुईचोटि भनिदिनु है त्यो गुरु।
हुन्छ
हरिओम गुरु, नमो नमः गुरु।
हुन्छ, नमो नमः, नमस्कार।
डिस्टर्बेन्सको लागि धेरै धेरै क्षमा प्रार्थी तपाईँसँग, किनभने आज मिसकम्युनिकेसन भएछ।
हस् धन्यवाद। हस्
लिङ्क त हामीले छापाउने गरी आएन नि त गुरु, सुधाकर गुरु के हो?
गुरु, हरि गुरु, हरि गुरु, माथिपट्टि लिङ्क छ है, तपाईँले यसबाट लिप भएर माथिपट्टि योदेखि माथिपट्टि पहिलो लिङ्क जुन आएको छ त्यसमा क्लिक गरेर प्रवेश गर्नुहोला।
हजुर हजुर,
हस् धन्यवाद, म्युट गरेर।
सबैभन्दा माथिकोमा गरेको नि भएन।
यही पेजमा तपाईँहरूको माथिपट्टि लिङ्क आएको छ, यहाँबाट लिभ हुनुहोस्, पहिले यहाँबाट बिदा लिनुहोस्। धन्यवाद छ हजुरलाई, धन्यवाद।
माथिल्लोमा कर्मकाण्ड नै लेखिएको छ त।
हस् धन्यवाद प्रेम गुरु। अब अगाडि बढौँ। मैले भने अघि रावण त्रिकालदर्शी हुन्। रावणमा एउटा मनोद्वन्द्व देखा पर्छ क्या। मैले ज्योतिषको चर्चा गर्ने सन्दर्भमा रावणलाई छुट्याउन मिल्दैन जस्तो लाग्छ मलाई। अनि ज्योतिष के हो, वास्तविक ज्योतिष के हो त, ज्योतिष के हो भन्ने विषय नबुझिकन अगाडि बढ्यो भने सान्दर्भिक चर्चा नहुन सक्छ। त्यसो हुँदा आज एउटा विषयवस्तु, सानो विषयवस्तु पढाउँछु। हामीले आज माङ्गलिक योगका बारेमा चर्चा गर्छौँ। आखिरी समाजमा सबैभन्दा धेरै माङ्गलिक योगका बारेमा, विशेष गरेर वैवाहिक जीवनका सन्दर्भमा माङ्गलिक योगको चर्चा गर्ने सन्दर्भ छ। त्यसो हुँदा माङ्गलिक योग के हो भन्ने विषयमा हामी चर्चा गर्नेछौँ आज। जम्मा दुईटा मात्रै कारणहरू हेर्छौँ। पहिलो कुरो बुझ्नु होला। पहिले भन्दै थिएँ रावण मनोद्वन्द्व लिएर जन्मेको मान्छे हो, जन्मिँदै मनोद्वन्द्व थियो उसमा। अनि किन भन्दा पिता ऋषि हुन्, उनको देवकर्म पूजक कर्महरू हुन्थ्यो, स्मार्त स्रोत स्मार्त आदि कर्महरू हुन्थ्यो, अनि यज्ञ यज्ञान्त गोदान आदि गर्थे, ब्राह्मण दान दक्षिणा गर्थे। त्यो तरिका प्रवृत्तिबाट जीवनी चलाउनु भने माताजी चाहिँ राक्षसी कुलबाट आउनु भएको थियो, ऋषिसँग विवाह भयो, गान्धर्व विवाह भयो। विवाहको एउटा प्रकार गन्धर्व विवाह हो, जसलाई हामी अहिले चाहिँ प्रेम विवाह भन्छौँ। मनले समर्पित भएर गरिने विवाह प्रेम विवाह हो, त्यसलाई उहिले गान्धर्व विवाह भन्छ। ऋषिमुनिसँग आएर बस्नुभयो माताजी, बिहे भयो, राक्षसी कुलमा जन्म भएको थियो। उहाँमा गुणै राक्षसीय गुण थियो, ऋषिमा देवगुण थियो। दुईटाको बिचबाट सन्तान रावणको जन्म भयो। अनि यो तिथि मिति सम्पूर्णका आधारमा रावणको जन्म भइसके पछाडि रावण विद्वान, विद्वत्ता पनि ग्रहण गरे, तपस्या गरे, साधना गरे, शिवका अनन्य भक्त हुन्। लास्टमा आएर के भयो भन्नुहुन्छ भने रावण सुरुदेखि नै, बाल्यकालदेखि नै कन्फ्युज भए, आमाले भनेको मान्ने कि बाले भनेको, बाका कुरा पनि गर्ने आमा। व्रतबन्ध गरियो, यज्ञान्त गरियो, यज्ञ आरम्भ गरियो, व्रतबन्ध गरियो, तपस्या गरियो, साधना गरियो। अन्तिममा साह्रै धेरै कन्फ्युज भइसके पछाडि एक दिन नारद मुनिसँग भेट भइसकेपछि गुरु म के गरौँ, धर्मले के भन्छ भनेर भन्दा सबैभन्दा सुरुमा पहिलो देवता भनेको आमा हो, मातृदेवो भवः भन्छ। तिमी आमाका कुरा सुन, मैले आमाको कुरा सुन्नु कि बाको कुरा सुन्नु, आमाको कुरा यस्तो छ बाको कुरा यस्तो छ भन्दा उनले गर्न के गर्थे, यज्ञमा बस्दै बाबुसँगै देवतालाई आहुति दिन्थे। बाबु पूर्णाहुति गर्नुभन्दा अगाडि हिँडेर समिधा लिन जानुहुन्थ्यो। आमाले के गर्नुहुन्थ्यो भन्दा ए राक्षसलाई पनि दे, राक्षसलाई दे, छुटाउनु हुँदैन, राक्षसलाई पनि दिन्थ्यो। त्यस्तो स्वभाव यो बिचमा परेका थिए। एक दिन नारदले भेटिसकेपछि मातृदेव भव, आमाको कुरा सुन, आमाको कुरा रावणले सुन, बाबुको कुरा तिरस्कार गरे, आमाको कुरा सुन। त्यसो हुँदा विद्वान पनि हुन्, जान्ने पनि हुन्, त्रिकालदर्शी हुन्। रावणको पुत्र जन्मिने बेलामा, मेघना जन्मिने बेलामा सबै ग्रहहरूलाई यथास्थानमा बस्नका निम्ति रावणले निर्देश गरेको थियो, आदेश गरेको थियो। ग्रहहरू कुनै पनि विचलित भएनन्, तर एउटा शनि ग्रह विचलित भइदिएको कारणले गर्दा अजेय पुत्र जन्मिन सकेन, अजेय अमर पुत्र जन्मिन सकेन। अनि याद गर्नुभयो होला तपाईँहरूले पढ्दा ओर्दा, रामायण आदि पढ्दा ओर्दा, फिल्म टेलिफिल्म आदि हेर्दा हेर्दा पनि, अहिले त प्राविधिक समय छ, हेर्दा हेर्दा पनि रावणले खुट्टामा एउटा कालो मान्छे टेकिरहेको हुन्छ, मान्छे जस्तो कि, त्यो भनेको शनि हो, आजीवन टेकेको। हनुमानले शनिलाई छुटाएका हुन्। त्यसो हुँदा रावण त्रिकालदर्शी हो सज्जन। रावणले आफ्नो भूत पनि देखेको थियो, वर्तमान पनि देखेको थियो, भविष्य पनि देखेको थियो। त्यसो हुँदा रावणद्वारा विरचित रावण संहिता भन्ने ग्रन्थ छ, ज्योतिषको महत्त्वपूर्ण ग्रन्थमा पर्छ त्यो रावण संहिता। हजुरहरूले बेसिक ज्योतिष पढिसकेर एडभान्स ज्योतिष पढ्नु भइसके पछाडि चाहिँ तपाईँहरूले आफै पनि अनुसन्धान गर्दै ज्योतिषका भृगु संहिता, रावण संहिता, नारद संहिता आदि ग्रन्थहरू ल्याएर, भारतबाट ल्याएर टीकासहित, नेपालीमा टीका हुँदैन, हिन्दीमा हुन्छन्, संस्कृतमा हुन्छ, संस्कृतको बेसिक क्लासहरू पनि लिनुभयो भने, ज्योतिषका कक्षाहरू लिनुभयो भने त एउटा दुईवटा कक्षा लिएपछि त तपाईँले आफै चिन्तन मनन खोज गर्दा गर्दै निकै राम्रो प्रगति हुन्छ। अब आउनुहोस् ज्योतिष के हो। मैले अघि भने ज्योतिषी अधिकृत्य कृतम शास्त्रम ज्योतिष शास्त्रम भन्छ विग्रहमा। ज्योतिषको परिचय दिने सन्दर्भ ज्योतिषीद्वारा ग्रहण गरिएको तारा, नक्षत्र, पुञ्ज, योग आदि समग्रताको अध्ययन, योग आदिको समग्रताको अध्ययन नै ज्योतिष। हामीले ज्योतिषलाई कहाँ पुर्यायौँ भन्दा गरिखाने भाँडाका रूपमा पुर्यायौँ। विद्वत्ता अध्ययन भन्दा पनि ज्यादा के गर्यौँ भन्नुहुन्छ भने ज्योतिषलाई मागी खाने भाँडाको रूपमा परिवर्तन गर्यौँ। मैले त्यसरी भन्न खोजेको होइन, तर अध्ययन गम्भीरताका साथ गर्नुपर्छ है सज्जन भन्न खोजेको, पहिले नै चर्चा गर्न खोजेको विषय थियो। अचेल भने त मुढामा ज्योतिषी भन्छन्, बाटामा, त्यसलाई ज्योतिष भन्ने कि कालचालक भन्ने? कालचालक भन्नाले अझै यसरी भन्दा चाहिँ हुन्छ होला, पञ्चाङ्ग हेर्न सक्ने मान्छे, बाटामा बसेर जीविकोपार्जनका निम्ति एउटा आधार निर्माण गर्ने मान्छे चाहिँ हुन सक्नुहुन्छ कि? यसो भन्दै गर्दा दुईटा कुरा गर्छु सज्जन। ज्योतिषका जम्मा तीनवटा भेद छन्, सिद्धान्त, संहिता र होरा। तपाईँहरूले पढ्ने होरा हो, यहाँ पढाइ हुने होरा हो। सिद्धान्त ज्योतिषका पनि वर्षमान दिनमानका आधारमा, सिद्धान्त भनेको त तपाईँहरूले थाहा छ होला, सिद्धान्त ज्योतिष गणितीय ग्रह गतिका आधारमा, गणनाका आधारमा निर्मित ज्योतिष भनेको सिद्धान्त ज्योतिष हो भने संहिता भनेको सिद्धान्त खण्ड अन्तर्गत पर्दछ। अर्को होरा हुन्छ, होरा मात्रै ज्योतिषका तीनवटा भेदमध्ये एउटा होरा हो। होराको पनि हामी सबै कहाँ पढ्छौँ र? तपाईँ कहाँ पढ्दै हुनुहुन्छ? ज्योतिष पढ्दैछु भन्नुहुन्छ। पहिले बुझ्नुहोस्, ज्योतिषका तीनवटा भेद छन्, सिद्धान्त, संहिता, होरा। यो तीनवटा मध्ये पनि तपाईँले होरा अन्तर्गत कुन पढ्दै हुनुहुन्छ? होराका पनि पाँचवटा भेद छन् सज्जन, जातक, रमल, स्वप्न, प्रश्न, ताजिक। जातक, रमल, स्वप्न, प्रश्न, ताजिक। तपाईँ हामीले पढ्ने भनेको जातक मात्रै, हामीले त नबुझेका हौँ नि त। ज्योतिष भनेको ब्रह्माण्डीय अध्ययन गर्ने खगोलशास्त्र, जसलाई हामी एस्ट्रोलोजी भन्ने गर्छौँ। त्यसभित्रको हामीले केवल जातकसँग सम्बन्धित जन्मेदेखि मृत्यु पर्यन्त अनि मृत्यु पछाडि पनि कुन लोकमा जान्छ भन्नेको मात्रै चर्चा यहाँ हुन्छ। यो चाहिँ जातक अन्तर्गत पर्दछ। विश्व ब्रह्माण्डीय खगोलको अध्ययन गर्छ, जसलाई हामी ग्यालेक्टिक सेन्टर भन्ने गर्छौँ। ग्यालेक्सी, ज्योतिषले ग्यालेक्सीको अध्ययन गर्छ।
ग्रहणदेखि लिएर हरेक कुरा, भूकम्पदेखि लिएर भूकम्पायते भूकम्प भन्छ क्या, बोह कम्पायते भूकम्प। त्यसरी भूकम्पका बारेमा पनि लक्षण ज्योतिषमा छ। डाक्टर उपेन्द्र के थियो थरी चाहिँ के हुनुहुन्थ्यो कुनै गुरुले भूकम्पमा पिएचडी गर्नुभएको छ संस्कृतबाट ज्योतिषमा। त्यस्तो अथाह शास्त्र हो ज्योतिष। तपाईँहरूले यहाँ चाहिँ कुन कुन विषय पढ्नुहुन्छ भने अब कोर्स अफ स्टडी पाठ्यक्रम सिलेबसका आधारमा के के पढ्नुहुन्छ यो महत्त्वपूर्ण कुरा हो। सबैभन्दा सुरुमा तपाईँहरूले कुण्डली निर्माण सिक्नुहुन्छ। सबैभन्दा सुरुमा त तपाईँहरूले सामान्यतया ज्योतिष भनेको के हो भन्ने चर्चा गरिसकेपछि बार कतिवटा हुन्छन्, नक्षत्र कतिवटा हुन्छन्, राशि कतिवटा हुन्छन्, ग्रह कतिवटा हुन्छन्, कुन राशिको कुन पाउ हुन्छ, के हुन्छ, यस्तै कुरा सामान्य कुरा पढ्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले कुण्डली बनाउन सिक्नुहुन्छ। कुण्डली हामी जन्मपत्रिका पनि भन्छौँ, कुण्डली पनि भन्छौँ, चिना पनि भन्छौँ। घर गाउँतिर चिना बनाउन सिक्नुहुन्छ, हस्तलिखित त्यो पनि आतैबाट म्याथमेटिक्समा। त्यस पछाडि तपाईँहरूले 6वटा कुण्डली, एउटा मात्रै हो त्यो, फेरि चिना चाहिँ एउटा मात्रै हो, तपाईँले 6वटा कुण्डली बनाउन सिक्नुहुन्छ, जसलाई हामी षड्वर्ग कुण्डली भन्छौँ। नवांश, द्वादशांश, त्रिंशांश लगायतका 6वटा कुण्डली बनाउन सिक्नुहुन्छ। 6 प्रकारको कुण्डली नै चाहिन्छ फेरि त्यो सिक्न। त्यस पछाडि राशि स्वरूपाध्याय, बेसिकमा है, फेरि बेसिकमा आउँदैछु म। राशि स्वरूपाध्याय, राशि स्वरूपाध्याय भनेको राशिका स्वरूपका बारेमा, ग्रहहरूको स्वरूपका बारेमा पढ्नुहुन्छ। ग्रह स्वरूपाध्याय र राशि स्वरूपाध्याय। ग्रह मैत्राध्याय, कुन ग्रहको कुन मित्र हो, कुन शत्रु हो, कुन उच्च हो, कुन नीच हो, यस्ता कुराहरू पढ्नुहुन्छ सामान्य। त्यस पछाडि तपाईँहरूको अहिले कुन दशा चल्दैछ, त्यो दशा चल्दा के फल हुन्छ, तात्कालिक दशा तपाईँले पढ्नुहुन्छ। अहिले शनिलाई चलिरहेको छ, मेरो अढैया शनि छ, अढैया शनिको फल के? सूर्यको दशा चल्दैछ मेरो, सूर्यको दशामा फल चाहिँ के हुन्छ त? यो कुरा तपाईँहरूले यहाँ पढ्नुहुन्छ बेसिकमै, फेरि एडभान्समा। अर्को भाव, 12वटा भाव हुन्छन्। लग्न, तनु, धन, सहज, स्रोत गरेर लग्नदेखि लिएर द्वादश भावसम्म 12वटा भाव हुन्छन्। 12वटा भावमा भावको चाहिँ फल के हुन्छ, कुन भावबाट के विचार गर्ने, लग्नबाट के विचार गर्ने, दोस्रो भावबाट के विचार गर्ने, तेस्रोबाट के विचार गर्ने, चौथोबाट के विचार गर्ने, हो यस्ता कुराहरू तपाईँले त्यहाँ पढ्नु। त्यस पछाडि 12वटा भावका बारेमा पढिसकेपछि अब रह्यो कुरा, अब यो डेमो क्लासमा चाहिँ आज तपाईँहरूले माङ्गलिक योग पढ्नुभयो भने भएन, आज भ्याइएन भने भोलि तपाईँहरूले माङ्गलिक योग पढ्दा पनि अन्य केही सामान्य एडभान्स क्लासका लागि चर्चा हुन सक्छ। अब रह्यो कुरो हाम्रो एडभान्स क्लासमा के हुन्छ भन्दा राजयोग केलाई भने सरकारी जागिर खान्छु के गर्छन्, कस्तो हुन्छ कुण्डली र सरकारी जागिर खान्छ क्या गुरु, केही न केही त होला नि त त्यहाँ, अरूको भन्दा पृथकता होला नि त, भिन्नता होला नि त, र सरकारी जागिर खान्छ। नेता हुने होला, क्षेत्राधिकार प्राप्त गर्ने होला, दुनियाँमा केही प्रगति गर्ने होला, नयाँ उचाइ प्राप्त गर्ने, केही न केही त होला नि त कुण्डलीमा, र त्यत्तिको हुन्छ होला नि त ग्रहको प्रभावका आधारमा। त्यसका बारेमा हामी चर्चा गर्छौँ, जसलाई हामी राजयोग भन्छौँ। राजयोगका विभिन्न प्रकारहरूका बारेमा पनि चर्चा गर्छौँ। खेटा यदा पञ्च निजत्व संस्था सार्वभौम खलेश सुतो त्रिविश्वतुङ्गो उपगतैष राजा नृपालवालो निसुतस्तु मन्त्री। राजाकै कुलमा जन्मेको राजाकै छोरो भनेपछि, छोरो छ भने पनि राजा चाहिँ हुँदैन है भनिन्छ क्या त्यसले। राजाको छोरो त युवराज हो नि त, युवराज राजा हुँदैन भनिन्छ क्या। जस्तो पूर्व राजा ज्ञानेन्द्रको छोरा युवराज, राजाको छोरा राजा कहाँ भयो त? सुताला के अरे खेटा यदा पञ्च निजोत्व संस्था सार्वभौम खलेश सुतो त्रिविशतुङ्गोपगतैश्च राजा नृपाल बाल, नृपाल भनेको राजाको छोरोको बाल, बाल नृपाल, नर जनतालाई पाल्ने को हो त भन्दा राजा। वालोन्य सुतस्तु मन्त्री, अन्य सुतस्तु मन्त्री, राजाको छोरो राजा चाहिँ हुँदैन, मन्त्री समान चाहिँ हुन्छ है, उसका पनि कुरा सुनिन्छ, जनताले पत्याउँछन् भन्ने कुरा गर्छ। नभन्दै हामीसँग उदाहरण पनि छ, राजाको छोरो राजै पनि त नहुने रहेछ नि त। यसरी हामी चर्चा गर्छौँ। अर्को कुरा सबैभन्दा डरलाग्दो कुरा कर्मजीवाध्यायको अध्ययन गर्छौँ, जसका आधारमा बालक ए बाबा जन्मिएपछि कुकुर त बाँच्छ, मान्छेले के कर्म गरेर बाँच्छ त?
जीवनमा के गरेर बाँच्छ, के गरी खान्छ, कसरी बाँच्छ, यसको चर्चा गरिन्छ। अर्थात् यसले म कपडाको पसल गर्छु भन्छ, म व्यापार गर्छु भन्छ, म बिजनेस गर्छु भन्छ, म इन्जिनियर हुँ भन्छ। कुरो बुझ्नुभयो क्या? म इन्जिनियर हुन्छ, म डाक्टर हुँ। ए बाबा, डाक्टर सामान्य एउटै देशमा, एउटै समयमा, एउटै भूगोलमा, एकै ठाउँमा क्या जन्मेको मान्छे एउटा राजा हुन्छ, एउटा डाक्टर हुन्छ, एउटा सामान्य भारी बोक्ने मान्छे हुन्छ। त्यो मात्रै होइन, एउटै आमाका कोखबाट जुम्ल्या जन्मिन्छन् दुईजना, एउटाको अर्कै गति हुन्छ, एउटाको अर्कै गति हुन्छ। कर्म निर्धारण गरिन्छ त्यहाँ ग्रहका आधारमा हो। त्यो कर्म योगाध्यायको पनि अध्ययन हामीले एडभान्स ज्योतिषमा गर्छौँ। ज्योतिषको सबैभन्दा पावरफुल पक्ष वास्तु हो। अहिले पनि यहाँ पनि हुनुहुन्छ होला, मैले पूर्व कक्षामा, योभन्दा अगाडिको कक्षामा मसँग हामीले एउटा क्लास कस्तो चलायौँ भन्नुहुन्छ भने वास्तुकै मात्रै क्लास चलायौँ क्या, जसमा सबै इन्जिनियर मात्रै हुनुहुन्थ्यो। अनि मैले हाँस्दै पनि भने, होइन तपाईँहरूले त हाम्रै जागिर पनि खानुहुने हो त भन्ने। मैले गुरु घर बनाउन, नक्सा बनाउन मान्छे आउँछन्, घर बनाउन मान्छे आउँछन्, वास्तु बिनाको घर बनाउँदैन। वास्तु हामी जान्दैन, हामी वास्तु पढ्न आएका हुनुहुन्थ्यो। निकैजना हुनुहुन्थ्यो इन्जिनियर, उहाँहरूले वास्तु पढ्नु। हाम्रो पावरफुल पक्ष भनेको अर्को वास्तु। किन तपाईँ हामी अब ज्योतिषी हुँदैछौँ, अब त लगभग ज्योतिषी हुँदैछौँ, कुरो बुझ्नु होला। हामीले घर बनाउनुभन्दा अगाडि कुन ठाउँमा अथवा कतापट्टि किचन बनाउने, कतापट्टि टोयलेट बनाउने, कति कति स्क्वायरको हुन्छ, मुनिको जमिन कति हुनुपर्ने, उच्च गृहलाई कस्तो गृह भनिन्छ, कस्तोलाई राम्रो गृह भनिन्छ, कस्तोलाई सर्वतोभद्र, नन्द्यावर्त कस्ता कस्ता गृहलाई भनिन्छ, कति विस्तार हुनुपर्छ, भित्तो कति हुनुपर्छ, घरका अगाडि के के कस्ता खालका वृक्षहरू हुनु हुँदैन, घरभित्र कस्ता कस्ता चिजहरू हुँदैन, घर खन्दा केही अस्थि हाडहरू निक्ल्यो भने के गर्नुपर्छ, त्यसका विधि वा पद्धतिहरू होलान्, के गर्ने, यो वास्तुका बारेमा हामी अध्ययन गर्छौँ एडभान्स क्लासमा, महत्त्वपूर्ण। त्यस्तै अर्को कुरा, गुरु मेरो छोरोको व्रत नगर्ने होला, कहिले जुर्छ, उपनयन कर्म कहिले जुर्छ, मुखले अहिले जुर्छ भन्ने त हुँदैन, हेर्नु पर्यो होला। यसरी दाइँ गर्ने मुहुर्तदेखि लिएर शिक्षारम्भ, शिक्षारम्भ भनेको विद्यारम्भ गर्ने मुहुर्त, कपाल काट्ने मुहुर्त, उपनयन गर्ने मुहुर्त, विवाह मुहुर्त, विवाह गर्दा कसरी जुराउने बिहे, ती मुहुर्तहरू भयो, भकारी भर्ने मुहुर्त, दाइँ गर्ने मुहुर्तदेखि लिएर यात्राका मुहुर्तहरू, यात्रा कहिले गर्नु, यात्रा गर्दा चन्द्रमालाई कता बनाउनु, कता चन्द्रमा कता हुँदा कता चन्द्रमा हुन्छ, अनि अर्को योगिनी कसरी विचार गर्ने यात्राका सन्दर्भमा, यी कुराहरू चर्चा गर्छौँ एडभान्स। अर्को कुरामा चाहिँ एडभान्समा हामी के पढ्छौँ भन्नुहुन्छ भने तपाईँहरूले कुण्डली निर्माण मात्रै होइन, फलादेशका विधि वा तरिका पढ्नुहुन्छ एडभान्स। तपाईँहरूले एउटा भ्रम के नराख्नु होला भने सज्जन, म ज्योतिषको बेसिक क्लास लिने बित्तिकै चाहिँ फलादेश गर्न सकिहाल्छु भन्ने कुरा चाहिँ गलत हो। 45 दिनमा म फलादेश गर्न सक्ने, मजाले फलादेश गर्दै हिँड्छु भन्नुहुन्छ भने चाहिँ गुरु मैले कान समातेँ अहिले, नमस्कार छ, पछि गाली खानुभन्दा अहिले गुरु वाक्य मैले अहिले भन्नु। 45 दिनमा फलित गर्न सक्ने होइन, 45 दिनमा बेसिकका ज्योतिष के अरे ज्योतिषका आधारभूत कुरा तपाईँहरूलाई सबै याद हुन्छ। तपाईँहरूले पाठ्यक्रम हेर्नुहोस्, नेपाल संस्कृत युनिभर्सिटीको पाठ्यक्रम हेर्नुहोस्। अघिल्लो ब्याजमा मैले एकजना पाञ्चालीको विद्यार्थी पढाएको थिएँ विराटनगर, अहिले सायद सम्भवतः आज पनि हुनुहुन्छ होला, थाहा छैन मलाई। उहाँले चाहिँ यहाँ शास्त्री पढ्दै हुनुहुँदो रहेछ पिण्डेश्वरमा, सम्भवतः शास्त्री जस्तो लाग्छ कि उही पढ्दै हुन्छ कि थाहा छैन, बिर्सेँ मैले। तर उहाँले भन्नुभयो त्यो कोर्स अफ स्टडी हाम्रो यहाँको चाहिँ बेसिक र एडभान्सको कोर्स लिने बित्तिकै मान्छेले शास्त्रीसम्म चाहिँ पढ्नु पर्दैन रहेछ, शास्त्रीहरूको ब्याचलर हो, एउटा पेपरदेखि बाहेक अरू त नपढ्दा पनि पास हुने रहेछ। कोर्स अफ स्टडी त्यति धेरै हार्ड र खिचेको कोर्स अफ स्टडी। अनि यो एउटा कुरा गरेँ भने अर्को कुरा फलितका विधि विधानहरू तपाईँले जान्नुहुन्छ कसरी गर्ने। मरण योग भयो, अशुभ योगहरू भयो, चोटपटक लाग्ने भयो, के हुने भयो, बाल विवाह भयो, विधवा हुने योगहरू भए होइन, कुष्ठरोगसँग सम्बन्धित योगहरू भयो, विभिन्न मान्छेका शरीरमा कुन अङ्गमा कस्तो रोग लाग्छ अथवा कुन अङ्ग क्षीण छ, कुन अङ्ग पुष्ट छ, कुन अङ्ग चाहिँ अलिक कमजोर छ, कहाँनिर चाहिँ शारीरिक रूपमा पेटमा समस्या छ कि पेटमा पनि पाचनसँग सम्बन्धित हो कि वा पानीको कमी हो कि वा चाहिँ टाउको दुख्ने आदि समस्या, यी यावत बारेमा मान्छेको कुण्डली अनुसार कालपुरुष चक्र बनाएर, कुरो बुझ्नु होला, कालपुरुष चक्र बनाएर त्यो कालपुरुषको चक्र अनुसार कुन अङ्ग क्षीण छ, त्यहाँ के रोग आउन सक्छ, कस्तो समस्या आउन सक्छ। जस्तो सूर्य छ भने हड्डीको रोग हुन्छ, सूर्य अस्थि हड्डीको स्वामी हो, यस्ता कुराहरूको चर्चा गरिन्छ। यसरी हाम्रो एडभान्स क्लासमा धेरै कुराहरू छन्। अब कतिपय कुरा सम्झेका कुराहरू भन्यो, पाठ्यक्रम हेर्नुपर्छ कतिपय कुराहरूमा। यसरी चाहिँ ज्योतिष शास्त्रका बारेमा चर्चा यो क्षेत्रमा हुन्छ, यो क्लासमा हुन्छ। अब म हजुरहरूलाई केही केही कुरा सोध्नेछु, भएन भने भोलि एउटा नयाँ कुरा पढौँला। हजुरहरूलाई सोध्नेछु के अभिप्रायले जोडिनु भएको छ, हजुरहरूको चाहना के छ, म यसरी सोध्छु। गुरु मलाई प्रष्ट भनिदिनु भयो भने तपाईँको यो जिज्ञासा पुरा हुन्छ, यो जिज्ञासा हुँदैन भनिदिइहाल्छु, आपत्ति नहोला। देवराज जोशी सर नमस्कार, नमो नमः, स्वागत छ। मैले हजुरलाई 1 मिनटको समय दिएँ आफ्ना कुरा राख्नका निम्ति। मैले कोर्स अफ स्टडीका कुरा गरेँ, ज्योतिषका विषयमा चर्चा गरेँ, क्लासका बारेमा पनि भयो, मैले भनिहालेँ। अघि भर्खरै मात्रै एउटा क्लास लिइसकेको मात्रै छ। पढाइ यसरी हुन्छ भन्ने कुरा देखाइदिइहाल्छु म, आपत्ति नलिनु होला। यसरी पढाइ हुन्छ, तपाईँहरूले यहीँबाट हेर्न सक्नुहुन्छ। भएन भने भोलि एउटा विषयमा चर्चा गर्न सक्छौँ हामी, आपत्ति नलिनु होला। ल देवराज सर, देवराज जोशी सर हुनुहुन्छ, उहाँले अनम्युट गर्नु भएन, ठिक छ, हेर्दै हुनुहुन्छ, हेर्न दिई। आरएन रसाइली हुनुहुन्छ, कसले हात उठाउनु भयो? ठिक छ ल, आरएन रसाइली भन्नुहोस् त के छ जिज्ञासा हजुरको?
हजुर गुरु नमस्कार।
नमस्कार हजुर।
म आज मात्रै जोइन भएको गुरु, यसमा धेरै कुराहरू सुने, धेरै कुराहरू अलिअलि ज्ञान भयो। अब निरन्तर जोइन भएपछि, निरन्तर जोडिएपछि चाहिँ अलि धेरै नै ज्ञान सिक्ने र अलि धेरै नै ज्ञान सिक्ने अपेक्षा राखेको छु गुरु।
हुन्छ, धन्यवाद, नमस्कार। चन्द्रमणि पौडेल हुनुहुन्छ? चन्द्रमणि पौडेल गुरु
हजुर गुरु नमस्कार।
नमस्कार। अपेक्षा के छ तपाईँहरूको? मैले अपेक्षा सोध्न खोजेको।
म त कर्मकाण्डमा हो जोइन भएको, यो डेमो क्लास भएको भएर फेरि आगामी दिनमा लिनलाई कस्तो हुन्छ भनेर यसो बुझ्नलाई मात्रै आज जोइन भयो।
ए ल, राम्रो गर्नुभयो गुरु।
मैले कर्मकाण्डको क्लास लिइसकेको, अनि आज यो डेमो क्लास चाहिँ यसो लिउँ अनि फेरि आगामी दिनमा कर्मकाण्ड सकेपछि फेरि यतातिर यसो विचार गरौँला भनेर।
हजुर हजुर, ठिक छ गुरु, धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर।
गणेश गुरु, गणेश गुरु
गुरुदेव नमस्कार।
नमस्कार हजुर।
म चाहिँ ज्योतिषमा एकदम पहिलेदेखि एकदम तीव्र इच्छा भएको मलाई यो आफ्नो विषय अलिकति अलग पर्यो मेरो, फरक लाइनमा लाग्दा लाग्दै अहिले पछिल्लो समयमा आधी जति जीवन पार गरिसकेपछि ज्योतिष लाइनमा सिक्न थालेको छु।
हजुर हजुर।
मैले हजुरको अघिल्लो क्लासमा पनि जोइन गरेँ हो मैले। त्यसमा चाहिँ मैले जोइन गर्ने क्रममा झन्डै झन्डै कति एक महिनाभन्दा बेसी नै ढिलो जोइन गरेको छु।
ए हजुर हजुर।
अनि त्यो हुनाले बाँकी रहेको कोर्स कम्प्लिट गर्नलाई फेरि जोइन गरेको छु गुरु।
ए गणेश गुरुलाई अनुभव छ।
हजुर हजुर, छ गुरु।
त्यसो हुँदा क्लासका बारेमा कुरा गर्नुहोस्। अघिल्लो क्लासमा तपाईँले के प्राप्त गर्नुभयो, केसम्म हुने रहेछ भन्ने छ तपाईँलाई त्यसो।
होइन, अब यो ज्योतिषको बारेमा इन्ट्रेस्ट भएको तर ज्ञान नभएको अवस्थामा चाहिँ बेसिक क्लास लिँदाखेरि धेरै नै धेरै नै हदसम्म हामीले नलेज यसमा ज्ञान प्राप्त गर्छौँ र खास गरी यसमा आफ्नो स्व अध्ययन पनि जोड्दै लाने हो भनेदेखि, पुस्तकहरू अध्ययन गर्दै जाने हो भनेदेखि यो बेसिक क्लासबाट पनि धेरै कुरा सिक्न सकिने रहेछ भन्ने कुरा मैले चाहिँ बुझेको छु गुरु।
हजुर, हस्, धन्यवाद हजुरलाई। एकजना
हस् हस्।
मिना हुनुहुन्छ, उहाँलाई आफ्ना कुरा राख्नु, मिना लामिछाने हुनुहुन्छ, उहाँको अपेक्षा के छ म सोध्छु, त्यस पछाडि हामी एउटा क्लास लिन्छौँ। मिना लामिछाने हुनुहुन्छ।
गुरुदेव नमस्कार।
नमस्कार हजुर।
मलाई चाहिँ यो ज्योतिष शास्त्रको बारेमा पढ्न एकदम तीव्र इच्छा भएको, तर टाइम मिलिरहेको थिएन। अब अहिले खाली समय भएको भएर सदुपयोग गरौँ भनेर हो गुरु।
ठिक छ, धन्यवाद, स्वागत छ। प्रेम गुरुले हात उठाउनु भएको छ। प्रेम गुरु
हजुर गुरु नमस्कार।
नमस्कार हजुर।
यहाँको क्लासमा चाहिँ मलाई जोइन गर्नुभयो, त्यसको लागि धन्यवाद। मैले खास गरी चाहिँ एस्ट्रोलोजीको यो सामान्य ज्ञान प्लस यसमा चाहिँ कुण्डली र यसमा जन्मदेखि मृत्युसम्मको एउटा संस्कार हुन्छ, त्यो हामीले चाहिँ गर्दै आएको, त्यसको चाहिँ सामान्य जानकारी।
हजुरलाई पनि धन्यवाद, स्वागत छ।
अब 3 महिनामा त के नै हुन्छ र, यो त अथा ज्ञान हासिल गर्नुपर्ने हुन्छ होइन। तैपनि बेसिक चाहिँ एउटा कुण्डली बनाउन अनि कुण्डलीको चाहिँ सामान्य त्यसको चाहिँ असर भनौँ न, अथवा त्यसले चाहिँ गर्ने चाहिँ असरहरूलाई कसरी अलिकति चाहिँ हामीले त्यसलाई बुझाउन सक्छौँ भनौँ न, अथवा मानौँ शनि लाग्यो भने शनिलाई के गरेर चाहिँ त्यसलाई अलिकति ग्रह दशा टारौँ भने जस्तो सामान्य भाषामा त्यसको लागि होला। अब यो त यो 3 महिना यो 45 दिन पढेर त केही हुँदैन। हामीले चाहिँ कम्तीमा पनि नक्षत्र ग्रह राशि होइन, त्यसले चाहिँ गर्ने असरहरू, अब त्यसबाट हामी कसरी बच्न सकिन्छ, अनि सामान्यतया आफू बस्ने घरमा पूजा विधि र हामीले चाहिँ गर्ने पूजाहरूमा चाहिँ एउटा घरको अघि नै गुरुले भनिसक्नुभयो, वास्तुले गर्दा एउटा चाहिँ आर्किटेक्टले चाहिँ खत्रै खालको घर बनाउनुहुन्छ, तर वास्तुले गर्दाखेरि त्यो घरमा बसौँ कि नबसौँ, तामाको तार हालेर कित्ता काट गरौँ, यो यस्तो हुन्छ भन्नभन्दा अगाडि नै कम्तीमा केही बेसिक नलेज हामीले जान्ने हो भने भोलि अब हाम्रो जीवनमा प्रयोग पनि हुने भयो, अरूको लागि पनि एउटा सामान्य मार्गदर्शन पनि हुन्थ्यो कि भन्ने हिसाबले चाहिँ म जोइन भएको। अब खास गरी चाहिँ मेरो पेसा व्यवसाय फरक भए पनि यसमा चाहिँ अलिकति मलाई चासो भएको कारणले गर्दा अब गुरुको चाहिँ मार्गदर्शन अनुसार अब केही कुरा अब अघि नै भन्नुभयो, यो खासमा मलाई चाहिँ यो होरा ज्योतिष चाहिँ हामीले यो जातक सम्बन्धी जन्मदेखि मृत्यु पर्यन्त गर्छौँ नि, विशेष गरी हामीले अहिले प्रयोगमा ल्याउने त्यही नै होरा ज्योतिष नै हो बढीमा।
हो हो, सिद्धान्त चाहिँ।
जे हामीले चाहिँ तपाईँको चाहिँ सिद्धान्तमा चाहिँ अब गणितीय हिसाबले चाहिँ हामीले हिसाब गरेर त त्यसमा त अथाह छ, हामीले सक्दैनौँ होइन। अब सक्न त सकेला तर लामो समय दिन पर्यो त्यसको लागि। तैपनि होरा ज्योतिष चाहिँ हामीले बेसिक कुराहरू चाहिँ अब 4-6 महिना 1 वर्ष निरन्तर पढ्यो भने अब त्यसले चाहिँ सामान्य ज्ञान होला। सामान्य चाहिँ ग्रह दशा चाहिँ यसरी चाहिँ हामीले चाहिँ बुझाउन पर्छ भन्ने कुरा एउटा सिक्न सकिन्छ कि भन्ने एउटा मेरो चाहिँ चाहना हो। अनि अर्को कुरो चाहिँ गुरुले चाहिँ यो हामीले सामान्य ज्योतिष पढ्दै गर्दा यसको चाहिँ पुस्तकहरू कुन कुन खालको हामीलाई रिफरेन्स हुन्छ बुकहरू होइन, त्यो रिफरेन्स बुकहरूको बारेमा दिएर चाहिँ त्यो हामीले कहाँ पाउन सक्छौँ, अब त्यो चाहिँ जानकारी दिनु भयो भने कम्तीमा हामीले क्लास लिँदै गर्दा त्यसको चाहिँ साइडमा चाहिँ बुकहरू पनि अलिकति अध्ययन चाहिँ गर्नुपर्छ। यो सुनेर मात्रै आज चाहिँ कुरा सुनेर मात्रै भोलि कण्ठ हुने कुरो त होइन। त्यो भएर तपाईँले चाहिँ बुक पनि रिफरेन्स गरिदिएर त्यो बुक पाउने ठाउँ पनि अलिकति हामीलाई चाहिँ गरिदिनु भयो भने अझै बेटर होला भन्ने लाग्छ। हस्, एकदम धन्यवाद गुरुलाई।
धन्यवाद।
त्यही नै हो।
ठिक छ, धन्यवाद। प्रेम गुरुका कुरामा उहाँले मबाट दुईटा चिज प्राप्त गर्नुहुन्छ।
क्लासमा। अपेक्षा 4-5 वटा कुराको भए पनि दुईटा कुरा चाहिँ यो क्लासबाट प्राप्त गर्नुहुन्छ, मैले अगाडि नै प्रश्न भन्नुहोस्। ग्रह नक्षत्र पात्र हेर्ने कुरा यी सामान्य कुरा हुन्, यसमा आपत्ति छैन। कुण्डली निर्माणका कुरा सामान्य कुरा हुन्, यो तपाईँले प्राप्त गर्नुहुन्छ, यसमा आपत्ति छैन। फलादेशका सामान्य विधि वा सामान्य पद्धतिका बारेमा तपाईँले जान्नुहुन्छ, सामान्य यो बेसिक कोर्स अन्तर्गत पर्छ। यसका लागि तपाईँलाई घर बनाउने सन्दर्भमा जसरी हामी कुर्सी पिलर हालेर एउटा बेसिक लेभल तयार गर्छौँ, माथि होइन जमिन मुनिको, यो जमिन मुनिको मात्रै क्लास हो। यसलाई यसरी बुझिदिनका निम्ति अनुरोध गर्छु। वास्तु आदि इत्यादि यी विषयवस्तुहरू भनेको अब हजुरले पूजा कर्म पद्धतिहरू कसरी गर्ने भन्नुभयो भने हजुरले कर्मकाण्ड कक्षा जोइन गर्नुपर्ने हुन्छ गुरु, माफी चाहन्छु। तर ज्योतिषका बारेमा तपाईँले चर्चा गर्नुहुन्छ भने बेसिक र एडभान्स कोर्स तपाईँले लिनुभयो भने चाहिँ तपाईँले खोजेका चिज चाहिँ प्राप्त गर्नुहुन्छ। यसको मतलब तपाईँले फलादेश गर्नका निम्ति बाहिर सफ्टवेयर राखेर आनन्दले एउटा अभ्यासको कुरा पनि हो, माफी चाहन्छु म। तर पढ्ने कुरामा तपाईँलाई बेसिक र एडभान्स क्लास लिनुभयो भने तपाईँले पढ्ने कुरामा चाहिँ कुन कुरा बाँकी रह्यो भन्ने कुरा रहँदैन। तपाईँले वास्तुदेखि लिएर हरेक विधि वा पद्धति तपाईँले पढिसक्नुहुन्छ। केही कुराहरूमा व्यवहारिक चिन्तन, अध्ययन वा मनन जरुरी छ। त्यो मनन गर्नुभयो, चिन्तन गर्नुभयो, दुई चारजना मान्छेका कुण्डली राख्नुभयो अनि हेर्नुभयो, अनि त्यसको पनि व्यवहार वा लाइफ स्टाइल हेर्नुभयो, दुई चार दिनसम्म अनुमान गर्नुभयो भने के कारणले यसको चाहिँ यस्तो भएको रहेछ, यो चाहिँ के कारणले जाँड खाएर जति लडेर हिँड्दो रहेछ भन्ने कुरा अनुमान, त्यो त अभ्यास हो। सिद्धान्त तपाईँले जानिसक्यो त्यो अभ्यास हो। बिना अभ्यासै विषम विद्या भन्छ। अभ्यास गर्नु भने त्यसमा आपत्ति छैन। ज्योतिषमा फलादेश गर्न एडभान्स क्लास लिनु भने तपाईँले फलादेश गर्नका निम्ति औँसी पूर्णिमा कुर्नु पर्दैन गुरु, 15 दिनमा आउँदैन, सिधै दिनैपछि औँसी पूर्णिमा आउँछ। धन्यवाद।
हस् हस्, thank you गुरु।
अब रह्यो घनश्याम गुरु हुनुहुन्छ, म उहाँको कुरा सुन्छु, त्यस पछाडि एकजनाको कुरा सुनेर चाहिँ हामी कक्षा कस्तो हुने रहेछ भन्ने कुरामा सामान्य भोलि चर्चा गरौँला, एउटा क्लास पनि ल्याउँला। घनश्याम गुरु,
अनि गुरु सरी है, मैले एकछिन डिस्टर्ब गरेँ, मैले त्यो बुकको कुरा गरेको थिएँ नि गुरु।
बुकको कुरामा चाहिँ हजुरहरूलाई त्यहाँ सिलेबस आएको छ होला पेजमा माथि,
हजुर।
पाठ्यक्रम कोर्स अफ स्टडी पाठ्यक्रम आएको छ, त्यो पाठ्यक्रममै बुकहरू ती दिएकै छ।
ए हजुर।
ती पाठ्यक्रम जहाँ छ तिनीहरू रेफरेन्स बुकहरू पनि यो बुक यो बुक यो बुक भनेको छ। तपाईँहरूले बेसिकका लागि बुक किनिरहनु पर्दैन, सिद्धान्तसहित सबै कुरा म पढाइदिइहाल्छु, सिद्धान्तै पनि लेखाएर पढाउँछु आनन्दले, आत्तिनु पर्दैन। थ्योरीहरूदेखि लिएर सबै कुरा। अब त्यसमा पछाडि पढ्ने सन्दर्भमा म तपाईँहरूलाई किताब पनि भन्छु र ठाउँ पनि भन्छु। जस्तै किताबहरू त यो किताब ल्याउनुहोस् भन्दा त म अहिले पनि भनिदिन्छु, आपत्ति छैन। जस्तो लघु जातकम, बृहत जातकम, यो दुईटा किताब होइन तपाईँलाई बेसिकलाई पुग्छ। लघु जातकम र बृहत जातकम, यो बरामिरको।
हस्, thank you गुरु।
किताब पाउने ठाउँ भन्नुहुन्छ भने चाहिँ काठमाडौँमा यदि समीपमा नजिकमा कतै हुनुहुन्छ भने गाउँतिर पनि कतै पुस्तक पसलहरू जहाँ आध्यात्मिक पुस्तक पसलहरू पाइन्छन्, धार्मिक पुस्तक पसलहरू पाइन्छन्, त्यस्ता ठाउँहरूमा सोध्नु भने ती दुईटा किताब त ज्योतिषको निकै धेरै चर्चित किताबहरू हुन्। बरामिरको भन्नु होला, फेरि अरूको ल्याउनु भने चाहिँ काम घाट्दै। बरामिर
के रे, के को रे गुरु?
लघु जातकम र बृहत जातकम। अर्को ज्योतिष प्रवेशिका भन्ने पनि छ, एकजना नारायण निरौला गुरुको एउटा ज्योतिष प्रवेशिका भन्ने छ, त्यो पनि काठमाडौँमा पाउँछ। प्राध्यापक डाक्टर हुनुहुन्छ, उहाँको एउटा किताब छ, बडुवाका सन्दर्भमा लेख्नु भएको थियो उहाँले। त्यो किताब पनि व्यवहारिक छ, उपयोगी छ साह्रै धेरै।
यो लघु जातकम र विरक जातकमको कुन लेखकको भन्नुभयो गुरु?
बरामिरको, उनी आधिकारिक लेखक हुन्।
बरामिर।
हजुर, यिनका किताब ल्याउनु भने भइहाल्छ।
हस्, thank you गुरु।
अरू कुरा त सामान्य कुरा त म पढाइहाल्छु, आत्तिनु पर्दैन।
हस् हस्।
किताब भनेको कहाँनिर पाउँछ भन्नुभएको थियो अघि भने तपाईँलाई माइतीघर मण्डलादेखि माथिल्लोपट्टि एउटा पुस्तक पसल छ ठुलो, जहाँ चाहिँ आध्यात्मिक पुस्तकहरू सबैभन्दा धेरै पाइन्छ, भोटाइटीमा पनि पाइन्छ। हस्, मैले यति भन्दै घनश्याम गुरु ल ठिक छ, अब एकजनाको कुरा सुनौँ, त्यस पछाडि आजलाई बिदा हौँ सज्जन। भोलि एउटा क्लास लियौँ, डेमो क्लास। आज गफ गरियो हजुरसँग, सामान्यतया विषयवस्तुमाथिको चर्चा गऱ्यौँ हामीले, ज्योतिष विषयमाथिको चर्चा गऱ्यौँ। ल ठिक छ, महिलाबाट एकजना लिउँ, रिता हुनुहुन्छ, उहाँका कुरा सुनौँ, पछाडि आजलाई बिदा होला सज्जन।
राधे राधे गुरुजी।
अरूले म्युट गरिदिनु होला। राधे राधे।
म पनि एकदमै नयाँ विद्यार्थी हो। ज्योतिषमा धेरै इन्ट्रेस्ट भएको, तीव्र इच्छा भएको मान्छे, जानेको चाहिँ केही पनि छैन। बेसिकदेखि सिकेर एडभान्स पनि सिकेर पर्फेक्ट ज्योतिष हुने इच्छा छ गुरुजी।
कुरो गम्भीर छ। रिताजीलाई एउटा कुरा भन्छु म, मैले भनेको कुरालाई अप्ठ्यारो नमानिदिनु होला। मैले सबैजनालाई लगभग भन्ने कुरा यही नै हो, अप्ठ्यारो नमानिदिनु होला।
हजुर।
सज्जन, मैले अध्यापन गराएका र क्लासमा अध्ययन गरेका कुरालाई हजुरले कसरी तयारी गर्न सक्नुहुन्छ त्यो चाहिँ हजुरमा भर पर्छ। उहिले हजुरबाले पढ्ने बेलामा हामीलाई भनेको कुरा सम्झिन्थ्यो क्या बुढापाकाले, घोकन्ते विद्या धावन्ते खेती भन्छन् केटा, पढ्दैन काम दिँदैन भन्नुहुन्थ्यो क्या।
हजुर।
मैले भन्न खोजेको तात्पर्य के हो भने रिताजीलाई, सम्पूर्ण गुरुहरूलाई, सम्पूर्ण अब ज्योतिषी भन्नुपर्छ मैले पनि, ज्योतिषी गुरुहरूलाई हजुरहरूको मेहनत, हजुरहरूको लगनशीलतामाथि भर पर्छ। पढाउने कुरामा म 100% दिन्छु, मेहनत गर्ने कुरामा 100% दिनुभयो भने बेसिक कुरा स्वाट्टै तपाईँहरूलाई पढाइसक्दा याद भयो भने त्यसको 4-5 दिन 10 दिन पछाडिबाट एडभान्स क्लास सुरु हुन्छ। बेसिक कुरा चाहिँ कम्प्लिट गर्नुभयो भने तपाईँलाई एडभान्स क्लासमा कुनै समस्या हुँदैन। एडभान्स क्लासमा तपाईँले सोचेभन्दा फरक क्लास हुन्छ, यहाँ त डिबेट हुन्छ, ज्योतिषीहरू गुरुहरू उपस्थित हुने, उहाँहरूको बिचमा शास्त्रार्थ हुने, चर्चा हुने, कुण्डली एक दिन आउनुहुन्छ एकजना गुरुले कुण्डली कसरी हेर्ने यसरी भनेर सिकाउनुहुन्छ, अर्को दिन अर्कोजना गुरुले, अथवा 2-3 दिन हप्ता दिन 10 दिनमा एक दिन एक दिन गुरु एकजना एकजना गुरु आएर त्यो क्लासहरू लिनुहुन्छ क्या, त्यस्तो हुन्छ।
हजुर।
अनि उहाँहरूले फलादेश गर्दै गर्दा तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ उहाँहरूले गरेको फलादेशमा, पृथक खालको हुन्छ एडभान्सको हुन्छ। हजुरलाई साह्रै धेरै धन्यवाद छ, स्वागत छ।
हुन्छ गुरुजी, अब हामी सक्दो पढ्न आएका छौँ, सिक्न आएका छौँ, अब सक्दो कोसिस त हामी गर्छौँ, कति लिन सक्छौँ हजुरहरूले दिए जति, सबै नसके पनि केही न केही सिकिएला।
बालकृष्ण होइन, त्यसो भन्ने हो भने त कहाँबाट ज्योतिषी भयो त? केही न केही सिकिएला भन्ने भने त सबै छुटिगयो नि। तपाईँले केही मात्रै सिक्नु हुने भयो, अरू त छुटिहाल्यो नि। मेहनत गर्नुपर्छ, मेहनत गर्नु
कोसिस त भरपुर गरिन्छ, मेहनत त गरिन्छ
हुन्छ, त्यति हो भने हुन्छ सज्जन, अरू कुरा केही छैन।
गुरु, यी बुकहरू चाहिँ नेपाली राइटरकै हुन्?
होइन गुरु, संस्कृतमा हुन्छ, संस्कृतमा हुन्छ, हिन्दी टीका हुन्छ।
संस्कृतमा अलि बुझ्न गाह्रो हुन्छ।
गुरुजी। अनि म त झापाबाट हो। त्यो
ए झापाबाट, हजुर हजुर।
हजुर, पाठ्यक्रम चाहिँ यहाँ उपलब्ध पनि हुँदैन होला लगभग। अब
पाठ्यक्रम उपलब्ध भइसक्यो, माथि तपाईँहरूले लिङ्कमा हेर्नुहोस् त, मैले अस्ति देखिसकेको छु।
ए
त्यही जहाँ तपाईँहरू जोडिनु भएको छ त्यही लिङ्कमा माथि हेर्नु भने त्यही छ।
अनि कहाँ किन्ने होला भन्ने चाहिँ। हुन्छ गुरुजी।
तपाईँ झापामा हुनुहुन्छ भने कुनै दिन सिलगढीतिर जाने अवसर पाउनुभयो त्यो भयो भने, अथवा कोही जानुभयो भने जाने बेला मलाई भन्नु होला, म दुई चारवटा किताब टिपाइदिन्छु, ल्याउन लाउनुहोस् भइहाल्छ।
हजुर। हजुर।
इन्डियामा धेरै छिटो पाइन्छ, नेपालमा आउनु
हुन्छ गुरुजी, हुन्छ।
हुन्छ।
गुरु प्रणाम।
सिलगढी जाने त भइरहन्छन् नि मान्छे यहाँबाट त।
हजुर हजुर, प्रणाम अर्जुन गुरु, भन्नुहोस् न।
गुरु प्रणाम। हजुर, यो बेला पञ्चाङ्ग भन्ने पनि कस्तो गुरु? बेला पञ्चाङ्ग।
बेला पञ्चाङ्ग भनेको चाहिँ किताबले अलि काम काट्दैन, त्यो चाहिँ नेपाली पञ्चाङ्ग हो, संस्कृत कम र अर्को आधार पनि बनिन्छ, त्यसो भए त्यो चाहिँ अलिक कम उपयोगी हुन्छ, किनभने हामी त शास्त्रार्थ शास्त्रीय कुराहरूलाई ज्यादा हेर्छौँ, आधिकारिक र शास्त्रीय कुराहरूलाई बढी हेर्छौँ।
हजुर।
हजुर, अनि ज्योतिषी पण्डित मणिप्रसाद तिवारीले लेख्नु भएको त्रिकाल जन्म कुण्डली।
एकछिन ल, मैले बाबुराम गुरुकोलाई म्युट गरिदिएँ, त्यस पछाडि हजुरको कुरा सुन्छु। लु भन्नुहोस् त।
हजुर, यो मणिप्रसाद तिवारीले लेख्नु भएको छ नि, ज्योतिषी पण्डित उहाँ हुनुहुन्छ, त्रिकाल जन्म कुण्डली चाहिँ यसको बारेमा थोरै बताउनु। यो किताब किन्दा मसँग छ, यो चाहिँ कस्तो हो भन्नु।
ठिक छ, ठिक छ, छ भने त अध्ययन गर्नलाई के समस्या हो र। तर मैले चाहिँ वराहमिहिरकै ग्रन्थ किन ल्याउनुहोस् भन्न खोजेको हो भने ज्योतिषाम्बर उदितो वराहमिहिरो मिहिर इव ज्योतिषाम्बरम प्रतिभाति। वराहमिहिरलाई दोस्रो भास्कर, द्वितीय इव भास्कर भन्छ, दोस्रो सूर्य मानिन्छ क्या वराहमिहिरलाई,
हजुर हजुर।
ज्योतिषका सूर्य हुन् भनिन्छ क्या वराहमिहिर। उनका ग्रन्थहरू आधिकारिक ग्रन्थहरू हुन्।
हजुर हजुर।
हामीले चाहिँ हाँगा बिगा खोज्दैछौँ, जरो चाहिँ वराहमिहिरै हो। उहाँहरूले जसले अहिले जुन जुन गुरुहरूले किताब लेखे पनि, जुन जुन गुरुहरूले ग्रन्थ ज्योतिषका बारेमा लेखे पनि त्यसको आधिकारिक ग्रन्थ भनेको वराहमिहिरकै ग्रन्थहरू। मैले यति भने हजुरले बुझ्नुभयो होला जस्तो लाग्छ।
हजुर
त अझै सोझो अर्थमा भन्ने हो भने जसले ग्रन्थ लेख्नु भएको छ बेला पञ्चाङ्ग, उहाँले पनि वराहमिहिरकै ग्रन्थको अध्ययनद्वारा लेख्नु भएको हो।
हजुर।
दोस्रो ज्योतिषी हुने मान्छे तपाईँ मलाई भन्नुहुन्छ भने म हात उठाइदिन्छु, पहिले हात उठाउँछु गुरु। किन भन्नुहुन्छ भने म वराहमिहिरको जस्तो ग्रन्थ प्रतिपादन गर्न सक्ने तागत र क्षमता भएको मान्छे होइन। मैले तिनकै ग्रन्थ पढेर यहाँसम्म हो, तिनले लेखेका ग्रन्थ पढेको, म वराहमिहिर होइन। म पहिले हात उठाउँछु कि गुरु, पहिले हात उठाउँछु, किनभने ममा त्यो तागत छैन। सम्भवतः अहिले तपाईँले देख्नुभएका र जति पनि ग्रन्थ लेख्नुभएका गुरुहरू हुनुहुन्छ उहाँहरू सबैले वराहमिहिरको विचारलाई अनुसरण गरेर तिनै श्लोकहरूलाई राखेको छ।
हजुर हजुर।
आफै एउटा श्लोक लेख्नु भएको छ ज्योतिषको भने कान काट्छु अहिले, यति चाहिँ कन्फर्म भन्छु, चाहे जोसुकै देख्नुहोस् गुरुहरू ज्योतिषी। मैले त्यति भने सज्जन, धेरै बोल्यो भने माफी पाऊँ, गल्ती भयो। बालकृष्ण गुरु हजुरलाई मैले हात उठाउनु भएको छ, बालकृष्ण सापकोटा हुनुहुन्छ।
गुरुदेव नमस्कार।
नमस्कार हजुर।
मलाई चाहिँ यो एकदम पहिलेदेखि नै ज्योतिष सिक्न एकदम रहर लागेको गुरुदेव। अनि अर्को कुरो यो बेसिकमा चाहिँ कुण्डली निर्माणको कुरो आयो। कुण्डली र चिना भनेको एउटै हो गुरुदेव?
एउटै हो प्रभु, एउटै हो।
भनेपछि यो हामी बेसिकमै चाहिँ हामी चिना बनाउन सक्छौँ होइन गुरुदेव?
है। बेसिकमै चिना बनाउन सकियो भने सामान्यतया तपाईँले सिद्धान्त पनि प्राप्त गरिसक्नु, फलादेशका लागि एउटा पूर्व आधार सिद्धान्त प्राप्त गरिसक्नुहुन्छ क्या।
ए त्यही त मलाई चाहिँ
सामान्य अलिकति अलिकति चिन्तन मनन गर्नुभयो भने त तपाईँहरूले तीबाट पनि अलिअलि यस्तो हुने रहेछ भन्ने कुरा थाहा पाइसकियो भने दुई चार कुरा बोल्न सक्ने हुनुहुन्छ क्या।
त्यही
हुन्छ गुरु, हामी घर गाउँतिर चिना बनाउने भन्छौँ, ज्योतिषमा अलिकति भाषाको मात्रै फरक हो, कुरो एउटै हो।
चिना बनाउने, त्यही त चिना बनाउने लग्न पत्रिकाहरू बनाउने भन्ने हुन्छ नि गुरुदेव।
हजुर, भाषाको मात्रै कुरो फरक हो, एउटै हो।
हजुर।
हस्, धन्यवाद, नमस्कार।
त्यही त मैले यो एकपटक यो 69-70 सालतिर एकपटक यहाँ हाम्रो चिरञ्जीवी गुरुदेव आउनुभएको थियो, चिरञ्जीवी कोइराला।
हजुर हजुर,
अनि उहाँबाट चाहिँ 69-70मा लगभग लगभग यो चिना बनाउनेसम्म लगभग लगभग एकपटक सिकेको थियो गुरुदेव। यो भया भएको इष्टकाल के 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 निकाल्ने यो सूत्र हिसाब गरेरै। अनि अब यो धेरै भयो नहेरेको, अनि बिर्सेछ क्या गुरुदेव।
यसो गर्नुहोस्,
गुरुकोमा नेट गएछ क्यारे।
पर्खेर बस्ने हो कि भन्ने कुरा भयो गुरुहरूलाई। गुरु त अब 10 बजीसम्म भनेको गइसक्नुभयो, 10 त भइसक्यो, अब गुरु त गइसक्नुभयो।
त्यो जान्छु नभने त जानु भएन होला नि।
खै अब के भन्न खोज्नु भएको थाहा भएन। 10 बजीसम्म क्लास भन्नुहुन्थ्यो, 10 बजी पछाडि अब खै यहाँ गुरुलाई पनि देखाएन भनेपछि त अब के भएको हो यो? कि ग्रुपमा त्यत्तिकै बसेर हल्ला गर्ने हो कि के गर्ने हो?
नेट गयो होला गुरुको, त्यस भएर छुट्नु भयो। अब नेट तत्कालै आयो भने आयो, नभयो भने हामी छोड्दा नै निको हुने होला। नेट नगयो भनेरै मात्रै छोड्नुहुन्थ्यो।
मलाई पनि होइन, गुरुले अब 9 देखि 10 भन्नुभएको थियो, अनि 10मा ठ्याक्कै गएपछि गुरुको टाइम सक्यो, गुरु भाग्नुभयो भनेपछि त हामीलाई पनि छोडिदिए हुन्थ्यो के अरे।
हाम्रो त अब जाँदा छुट्टी भइहाल्यो नि, गुरु नभएपछि त हाम्रो स्वतः छुट्टी भएन र।
त्यही त भयो।
हामी आफै कोही गुरु बन्ने हो कि?
यो गुरुजीले भन्नुभयो तर पाठ्यक्रम कसरी खोजेर पढ्ने हो गुरुहरूलाई थाहा छ होला नि है।
त्यो विषयमा पनि गुरुलाई नै भोलि सोध्न पर्ला। अब आज त थाहा, अब त्यही अलिकति थाहा भयो के अरे, भोलि चाहिँ अब
त्यही त त्यही माथि आयो नि भन्नुभयो कि, तर कसरी यो पाठ्यक्रम कहाँ आयो, कसरी खोज्न नजानेको हो कि मैले, हजुरहरूलाई त थाहा छ होला भनेको।
ग्रुपमा पिडिएफ।
पाठ्यक्रम के छ तपाईँको? त्यो रिफरेन्स बुकहरू राखिदिएको छ कि त्यो यो हजुरले अहिले गुरुले भन्नुभयो त्यो बृहत जातकम, लघु जातकम अनि यता भाव।